हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। आजको विशेष प्रसङ्ग रहनेछ हनुमान जयन्तीका दिनमा के कसरी पूजापाठ गर्ने, कुन त्यस्तो चिज छ जुन हनुमानजीलाई अत्यन्त प्रिय लाग्दछ। लेडिज वर्गहरू, आमा दिदीबहिनीहरूले स्पर्श गरेर पूजा गर्ने कि नगर्ने त्यसको विषयमा पनि चर्चा रहनेछ र साथमा कुन त्यस्तो स्तोत्र छ जसको पाठ गर्नाले सारा सङ्कटहरू हटेर जाँदछन्, ऋण, रोग, शत्रु, भय, बाधा हर चिजहरू हटेर जाँदछन्, त्यसको विषयमा पनि चर्चा हुनेछ। आजको कार्यक्रम विशेष गरिकन पूर्णिमा विशेष रहनेछ। हनुमान जयन्ती चैत्र शुक्ल पक्षमा पर्ने, विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र 30 गते सटरडे परेको छ। शनिबारको दिनमा हनुमानजीको हनुमान जयन्ती रहेको छ। हनुमानजीले जन्म लिएको दिनको रूपमा पनि हामीले मान्न सकिन्छ। एकदमै उत्सवको दिन रहेको छ, एकदमै शुभ पावन समय रहेको छ सज्जनवृन्द। त विशेष गरिकन हनुमानजी माता अञ्जना र केसरीका पुत्र, वायुपुत्र पनि हामीले वायुपुत्रका रूपमा पनि जान्दछौँ हनुमानजीलाई, जो अष्टसिद्धि नवनिधिद्वारा युक्त हुनुहुन्छ। शिव पुराण, शिव महापुराणका अनुसार विशेष गरिकन हनुमानजी स्वयं भगवान शिवजीको अवतार, शिवजी भगवानले अवतार लिनुभएको पनि मान्न सकिन्छ। रुद्रांशको रूपमा पनि मान्न सकिन्छ हनुमानजीलाई, स्वयं रुद्रांश हुनुहुन्छ। त उहाँका विविध रूपहरू छन्, हजारौं रूपहरू छन्। त विशेष रूपमा एकमुखी, पञ्चमुखी, एघारमुखी हामीले देखेका छौँ, एकादशमुखी। हनुमानजीको शक्ति, बल, पराक्रम अत्यन्त धेरै रहेको छ, जो अष्टचिरञ्जीवी कहिल्यै मर्नु पनि हुन्न। त कैयौँ साधकहरूले आफ्नो साधना कालमा हनुमानजीलाई प्रत्यक्ष रूपमा पनि देखेका छन्। ती साधकहरूप्रति नमन टक्र्याउँदै विशेष गरिकन यस पावन दिनमा हजुरहरूले बिहानदेखि साँझसम्म के के गर्ने त्यसको विषयमा मैले चर्चा गर्नेछु। पूजा पाठदेखि लिएर हर चिजहरू के कसरी गर्ने, विधि विधान, सामग्रीहरू के के आवश्यक पर्दछ। मुख्य सिन्दुर आवश्यक पर्दछ हनुमानजीका निमित्तमा, अत्यन्त प्रिय रहेको छ हनुमानजीका लागि, जो ओरेन्ज कलरको सिन्दुर रहेको छ। गेरु वस्त्र अत्यन्त प्रिय या रेड वस्त्र पनि, रातो कलरको कपडा पनि अत्यन्त शुभदायक मानिन्छ हनुमानजीका निमित्त। जो साधक हुनुहुन्छ हनुमानजीको पूजा गर्ने, रातै कपडा लगाउनु, त्यस दिनमा रातो वस्त्र लगाएर पूजा गर्न सक्नुहुन्छ हनुमानजीको। विविध मन्त्रहरू छन्, मन्त्रको बारेमा पनि चर्चा गर्नेछौँ। त बिहान नुहाई धुवाई स्नान पवित्र गरेर हजुरले नुहाई धुवाई गरेर भगवान सूर्यका निमित्तमा अर्घ अर्पण गर्ने, दीप जलाउने, कलश गणेश पूजा गरेर हनुमानजीको मूर्ति छ भनेपछि मूर्तिमा पनि पूजा गर्न सक्नुहुन्छ, या फोटो छ भनेपछि फोटोमा पनि पूजा गर्न सक्नुहुन्छ। यस दिन पूर्णिमाको दिन रहेको छ। पूर्णिमा व्रत लिने व्यक्तित्वहरूका लागि पनि अति नै शुभदायक, अति नै राम्रो दिन, अति महत्त्वपूर्ण दिन, अति नै शुभ दिन रहेको छ। त हनुमानजीको पूजा आराधना गर्नुभन्दा पहिले हजुरहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा कुश, तिल, जल लिएर आफ्नो गोत्र, आफ्नो नाम, है फलानु गोत्रको मान्छे फलानु नाम भनेर हजुरले सबै चिज सम्झेर या निष्काम भाव या सकाम भाव, कुनै कार्यताको सिद्धताका लागि छ कि के का लागि छ, सङ्कल्प गर्न सक्नुहुन्छ। दिनभरि व्रत पनि गर्न सक्नुहुन्छ, शुद्ध चिज खाएर पनि व्रत गर्न सक्नुहुन्छ, केही पनि नखाएर पनि गर्न सक्नुहुन्छ। यो हजुरको श्रद्धा भावको कुरा हो। त यो दिन अति नै पावन दिन रहेको छ। सङ्कटलाई पनि, सारा सङ्कटलाई हरण गर्ने हनुमानजीको जो सङ्कट मोचन हुनुहुन्छ उहाँको जन्मोत्सवको दिन रहेको छ। अति नै पावन, अति नै दिव्य दिन रहेको छ। साक्षात् शङ्करका अवतार रुद्रांश पनि भन्न सकिन्छ हनुमानजीको दिन रहेको छ, जो भोग, मोक्ष, जप, ध्यान, तुति, बिन्ती हर प्रकारका शक्ति, दैवीय शक्ति, सारा देवी देवताको शक्ति निहित रहेको छ हनुमानजीमा। त्यो दिव्य शक्ति हामीलाई पनि प्राप्ति हुन्छ सज्जन। सकारात्मक रूपमा, सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक शक्ति सदैव बनिरहँदछ आफ्नो जीवनकालमा। मोक्षको साधन पनि रहेको छ हनुमानजीको पूजा, चाहे मानसिक तवरले गर्नुहोस्, चाहे शारीरिक तवरले गर्नुहोस्, मोक्षको साकार रूप पनि रहेको छ हनुमानजीको पूजा आराधना। त हनुमानजीको विशेष पूजा गर्नाले अति नै लाभकारी हुन्छ। कुनै पनि ग्रह बाधा, भयङ्कर भन्दा भयङ्कर डरलाग्दा चिजहरू, रोग दोष दोख हर चिजहरू हटेर जाँदछन् हनुमानजीको पूजाले मात्रै पनि। नाम मात्र स्मरण गर्नाले पनि भय भागेर जान्छ व्यक्तिको। संकट ते हनुमान छुडावै, मन कर्म वचन ध्यान जो लावै। सारा सङ्कटलाई दूर गर्न सक्ने क्षमता हनुमानको शक्ति हनुमानजीको नाममा छ सज्जन। हनुमानजीको महाबलीको नाम मात्र स्मरण गर्नाले पनि सारा नराम्रा चिजहरू हटेर जान्छ, सकारात्मक ऊर्जाको प्रभाव हुन्छ। त यस दिनमा विशेष नुहाई धुवाई पवित्र रहिकन हजुरहरूले हनुमानजीको पूजा आराधना गर्न सक्नुहुन्छ। विशेष गरिकन आसन, पाद्यम जल, अर्घ्य, पञ्चामृत सबै चिजले स्नान भगवानलाई अर्पण गर्ने र साथमा दिव्य श्रृङ्गार पनि गर्न सक्नुहुन्छ हनुमानजीका निमित्तमा। रेड कलरको वस्त्र पनि धारण गराउन सक्नुहुन्छ हनुमानजीका निमित्तमा र साथमा आफ्नो श्रद्धा, भक्ति, प्रेम जे छ त्यो चिज पनि अर्पण गर्नुहोस्। सबैभन्दा ठुलो कुरा, पहिलो कुरा मनको विकार हटाइकन जुन पूजा गरिन्छ त्यो पूजा पूर्ण हुन्छ, एकदमै पूर्ण हुन्छ। जुन विकार हटाएर गरेको पूजा, मनको भावलाई एकदम शुद्ध तुल्याइकन गरिएको पूजा एकदमै सिद्ध हुन्छ सज्जनवृन्द। त विशेष गरिकन चैत्र 30 गते शनिबारको दिनमा हजुरहरूले जति सकिन्छ भगवान श्री रामको नाम पनि स्मरण गर्न सक्नुहुन्छ। श्री राम जय राम जय जय राम। हनुमान चालिसाको पाठ पनि गर्न सक्नुहुन्छ। एक बार 108 बार, 1008 बार जति सकिन्छ गर्नुहोस्। लाभ छ हानि छँदै छैन। संसारमा त्यस्तो कोही काम छैन जो हनुमानजीको कृपा आशीर्वादले नबनोस्। सबै कार्य बन्छन्, सबै सुलभ छन् हनुमानजीको कृपा आशीर्वाद यदि भइदिएका खण्डमा अति नै शुभ छ सज्जनवृन्द। जो मङ्गलका पनि मङ्गल हुनुहुन्छ, जो यस्ता देवता स्वरूप हनुमानजीको पूजा आराधना हामी सबै मिलेर गरौँ। विशेष गरिकन शनिबारको दिन परेको छ, चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि छ सज्जनवृन्द। यो दिन अति नै पवित्र पावन रहेको छ। यदि हजुरको कैयौँ समयदेखि काम बन्न सकेको छैन, विवादास्पद छ, कोर्ट कचहरी मुद्दा मामिला झेलिराख्नु भएको छ, नगरिएको गल्तीमा पनि तपाईँको चाहिँ मुछिराख्नु भएको छ भनेपछि यो दिन अति पवित्र। एउटा नरिवल लिएर हजुरले भगवान हनुमानजीलाई अर्पण गर्न सक्नुहुन्छ, पान अर्पण गर्न सक्नुहुन्छ। एकमुखी हनुमान, पञ्चमुखी हनुमान, एकादश स्वरूप हनुमानको पूजा आराधना हजुरहरूले गर्न सक्नुहुन्छ। सदैव मङ्गलकारी हुन्छ। दाम्पत्य सुख आनन्दता हजुरका लागि त्यो पनि प्राप्ति हुन्छ। जे चिताउनुहुन्छ सो चिज प्राप्ति जरुर हुन्छ सज्जनवृन्द। हनुमानजीको पूजा आराधना पाठ अति नै महत्त्व रहेको छ। हनुमानचालीसा पाठ गर्नु। श्री गुरु चरण सरो रज निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जोदायक फलचारी। धर्म अर्थ काम मोक्ष यी सबै चिजहरू हनुमानजीको पूजा आराधना पाठ गर्नाले प्राप्ति हुन्छ। त विशेष जसलाई शनिको दशा छ, राहुको दशा छ, केतुको दशा छ, अन्य दशा छ, चाहे जुनसुकै दशा होस्, हनुमानजीको पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, नाम जप गर्नुहोस्, एकदमै शुभकारक बन्छ सज्जन। तत्क्षण शुभ लक्षण देखिन्छ, शुभ फलको प्राप्ति हुने गर्दछ। जीवनमा जस्तो सुकै सङ्कट किन नहोस्, जस्तोसुकै शत्रु भय बाधाले किन तनावपूर्ण स्थिति नबनाइदियोस्, तर पनि हनुमानजीको कृपा आशीर्वादले अत्यन्त शुभ हुने गर्दछ। हवन पनि गर्न सक्नुहुन्छ यस दिनमा। भगवानका निमित्तमा खीर पनि अर्पण गर्न सक्नुहुन्छ। फुलको दिव्य माला आफ्नो हातले सकिन्छ भने बनाएर भगवानका निमित्तमा अर्पण गर्नुहोस्। सकभर आमा दिदी बहिनीहरूले स्पर्श नगरिकन पूजा गर्नुहोला, एकदमै लाभकारी हुन्छ, अझै पूर्णदायी हुन्छ। किनकि हनुमानजी अखण्ड ब्रह्मचर्यमा, शास्त्रहरूमा लेखिएको छ, अखण्ड ब्रह्मचर्यमा रहनुभएको देवता। त्यही भएर स्पर्श गर्नको लागि वर्जित छ सज्जनवृन्द, लेडिजहरूका लागि। अत्यन्त सावधान सजग रहिकन पूजा आराधना गर्नुहोला, फल अवश्य पनि मिल्नेछ। भगवानको आशीर्वाद सदैव मिलिरहोस्, भगवानको कृपा सदैव मिलिरहोस् भन्दै हजुरहरूले धूप दीप नैवेद्य भेटी सबै चिजहरूले दिव्यताका साथमा पूजा गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव।